ल निराजन आउनुभयो क्लास?
आएको सर आज।
ल आज आउनुभयो। ल
पाँचवटा क्लास छुटे।
अनि क्लास छोड्नु भएन नि राजा। ल यो क्वेसनलाई हिन्स गरिदिन्छु है। P equals to 1/4 Q square plus 2Q plus 5 भनेर क्वेसन पठाउनु। यो भनेको एकचोटि P बराबर 5 हुँदा र एकचोटि Q बराबर 6 हुँदाको ED निकाल्न भनेको छ है, इलास्टिक डिमान्ड निकाल्न भनेको छ। त्यो दुईटा फरक केस हो। अब के फरक हो भन्दाखेरि अब when P is equals to 5 हुन्छ नि, when P is equals to 5 हुन्छ त्यति बेलाको Q निकाल्छु यो इक्वेसनबाट। कसरी भन्दाखेरि 5 is equals to 1/4 Q भनेको निकाल्नु छ Q square plus 2Q plus 5। यहाँबाट क्वेसन सल्भ गर्नु कति हुन्छ एन्सर? क्वेसन यो निकाल्नु त सल्भ गर्नु त 20 is equals to Q square plus 8Q plus 20, 5 5 काटिन्छ हो, काटिन्छ। ल भनेपछि Q plus 8 equals to 0, either Q equals to 0 अथवा Q equals to -8 आउँछ होइन। 0 हुँदैन, 0 हुँदैन, -8 पनि क्वान्टिटी हुँदैन भनेपछि यो केसमा हुन्छ त, यो केसमा not satisfied, elastic demand हुँदैन यो केसमा। इडी नट गर्न पनि पाइयो, नभए यदि क्वान्टिटीलाई माइनस राखेर। सुनिरहनु भएको छ नि बोलेको?
हजुर सर, आइरहेछ।
हजुर हजुर ठिक छ है। अब हेर, पहिलो क्वेसन त क्वान्टिटी 0, हामीलाई फर्मुला हामीलाई थाहा, इडीको फर्मुला के हुन्छ? P by Q into dQ by DP, यही होइन इलास्टिक डिमान्डको फर्मुला। ल यो फर्मुलामा डिक्यू बाई डिक्यू त निकाल्न सकिएला, तर पहिलो कुरा के भयो, क्यू बराबर 0 र एउटा -8 आउँछ। पहिलो कुरा हेरौँ है, इलास्टिक डिमान्ड फङ्सन माइनस, पहिला त क्यू इक्वल्स टु 0 हुनै पाएन, क्वान्टिटी 0 गरेपछि डिमान्ड फङ्सनको कुरै होइन, माइनस आइसकेपछि माइनसलाई पनि क्वान्टिटी हामीले मान्दैनौँ, युज गर्न पाइयो है। कुनै कुनै बुकले के गरेको छ भन्दाखेरि -8लाई माइनस नलेखेर 8 मात्रै युज गरेर पनि भ्यालु निकालेको छ है। कुनै कुनै क्वेसनले के गरिदिन्छ भन्दाखेरि Q equals to -8 होइन, 8 मात्र युज गरेर डिमान्ड निकालिदिन्छन्। किन भन्दाखेरि यो क्वान्टिटी भनेको -8मा साइन डजन्ट म्याटर हुन्छ भनेर निकालिदिन्छ है। भनेपछि त्यसरी त्यो अनुसारले निकाल्नुभयो भने निकाल्न सक्नुहुन्छ। 5/8 यो भनेको यसको भ्यालु निकाल्नुहुन्छ भने 1/2 Q plus 2 value राखिदिनु त। 5/8 भनेको यो 4 प्लस 2 6 हुन्छ, 5 इन्टु 6/8 भ्यालु मात्र लेखाल्ने होइन भने यो यहाँनिर तपाईँले कन्क्लुजन लेखेर पनि आन्सर भनेको मार्क्स पाउँछ है। यहाँ के लेख्न सक्नुहुन्छ, quantity neither be 0 nor negative, so यहाँबाट इडी डिफाइन हुँदैन भनेर लेख्ने, बुझ्नुभयो नि कुरा? Quantity neither be 0 nor be negative, that's why the elastic demand function for this case is not possible. अब अर्को केस when Q बराबर 6 गरेर स्याम निकालिदिनु, उतापट्टि त आइहाल्छ, तपाईँले मजाले गर्न सक्नुहुन्छ है। ल अर्को क्वेसन पनि तपाईँको छ
सर त्यो 8 कसरी आयो?
निराजन,
5/8।
5/8, यो त पी बाई क्यू हो, पी बाई क्यू राखेको, क्यूको भ्यालु कुनै कुनै बुकले कुनै कुनै सोल्युसनले के गर्छ माइनसमा आयो भने पनि त्यसको प्लसमा युज गरेर गरिदिन्छ है, त्यो गर्न पनि पाइयो, मार्क्स काट्दैन अहिलेलाई।
Sir, y equals to 4, y equals to x को पावर 4 पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु त।
के अरे राजा भन त फेरि,
Y equals to x को power 4।
y equals to x को पावर 4 को पोइन्ट अफ इन्फ्लेक्सन निकाल्न भनेको छ, अरू के पनि दिएको छैन, यति फङ्सन मात्र दिएको छ, 0 हुन्छ।
जिरो आउँछ त्यही त, जिरो हुन्छ नि।
हुन्छ। पहिलो ड्यास why dash निकाल्नु भयो भने कति हुन्छ, 4x cube, y double dash निकाल्नु भयो भने के हुन्छ, 12x square.
4 x, x, 12 x square.
अनि एक्सको फङ्सन हुन्जेलसम्म त पोइन्ट अफ इन्फ्लेक्सन 0 हुन्छ, हुन्छ जिरोमा भयो, त्यो त्यति नै हो। अब अर्को क्वेसन, हजुर हजुर भन्नु।
अनि सर एउटा क्वेसन छ, त्यो P plus Q whole power n is a binomial distribution with parameter n and p. What is the variance of distribution?
होइन त्यो पढ्न बाँकी छ अहिले, उतातिर नजानु।
होइन सर, यो एमसिक्यूमा थियो अनि मेरो ठिक छ कि नै भन्ने।
कस्तो कस्तो ल क्वेसन भन्नु त।
P plus Q
P plus Q
होलको power n
n
is a binomial distribution with parameter n and p.
with parameter n and
P.
P. के गर्नुभयो तपाईँले यसमा?
What is the variance of distribution भनेको छ।
P is the variance of distribution n and P, ठिक छ त।
त्यसमा के के अप्सन छ? NPQ, NP, NP under NPQ।
NPQ अर्को यसको एनपिक्यू हुन्छ है, NPQ N number of variance हुन्छ, पी हुन्छ, क्यू हुन्छ, ठिक त छ नि। के लगाउनु भयो तपाईँले?
सर कुन च्याप्टरको हो यो?
यो लास्टको बाइनोमियल डिस्ट्रिब्युसन कहिले पढ्छौँ, त्यो बाँकी छ अहिले, उतातिर नजाउँ, त्यो हेर्दै गर्नु पछि तपाईँ ऊहरू क्लियर हुन्छ। एकजना अझै निराजनले नै क्वेसन पठाउनु भएको छ। From producer cost tons of output are the total cost C 2 भनेर भनेको छ। आरएस कति भन्दाखेरि x cube by 10 minus 5 x square plus 10 x। अनि at what level of output will the marginal cost and the average variable cost attains their respective minima. यो भनिराख्नु परेन है। मार्जिनल कस्ट निकाल्न तपाईँहरूलाई आउँछ, एक्स लिएर गर्ने, अनि फर म्याक्सिमा र मिनिमा के हुनुपर्छ, जिरो हुनुपर्छ। त्यहाँ जिरो आएर जुन एक्सको भ्यालु आउँछ, एक्सको भ्यालु पुट गरेर भ्यालु निकाल्ने हो है। यसमा टाइम लस नगर्नु अहिले, बुझ्नुभयो नि कुरा। के गर्ने, मार्जिनल कस्ट निकाल्नुहुन्छ भने 3x square by 10 हुन्छ, माइनस 10x plus 100 हुन्छ, 10 हुन्छ, मार्जिनल कस्ट भयो। र एभरेज कस्ट निकाल्न भने चाहिँ एभरेज कस्ट भने के हो? एभरेज कस्ट भने के भन्नु? एभरेज कस्ट भने के? एसी भनेको सी बाई एक्स हो कि होइन? एभरेज कस्ट, एभरेजको सी बाई एक्स।
सर
हजुर हजुर,
एभरेज भेरिएबल कस्ट भने।
एभरेज भेरिएबल
त्यही हो।
त्यही हो। भेरिएबल कस्ट भनेको कस्ट त भेरिएबल छ नि, एक्सै हो, ठिक छ। यो भनेको एक्स स्क्वायर बाई 10 भयो, माइनस 5x भयो, प्लस 10 भयो। अनि यसको म्याक्सिमम र मिनिमम के को चेक गर्न भनेको छ? Cost and average cost attain their respective minima. यति। At what level of output will the marginal cost and average, यो दुईटा कति बेला म्याक्सिमम मिनिमम एटेन हुन्छ भनेको छैन। यो दुईटा, यो होइन, यो होइन, यो दुईटामा काम गर्नु। फर म्याक्सिमम र मिनिमम हुनको लागि के हुनुपर्छ? डेरिभेटिभ जिरो हुनुपर्छ। अब मार्जिनल कस्ट कति बेला भनेको छ, मार्जिनल कस्ट कति बेला मिनिमा हुन्छ भनेको, मिनिमा भनेको पहिला मार्जिनल कस्टलाई डेरिभेटिभ गर्नु परेको परेन? फर्स्ट डेरिभेटिभ, मार्जिनल कस्टलाई फर्स्ट डेरिभेटिभ गर्दाखेरि कति हुन्छ? 3 2 जा 6x by 10 minus 10 हुन्छ। यो जिरो हुनुपर्छ मिनिमा र म्याक्सिमा हुनलाई, जिरो भयो। यो भनेको 6x equals to 100 भयो, त्यो भने एक्स भनेको 100 बाई 6 यतिमा हुन्छ। चेक गर्नु पऱ्यो अर्को स्टेप। अर्को स्टेप चेक गर्दाखेरि यसको डबल ड्यास चेक गर्नुहुन्छ भने डबल ड्यास चेक गर्न बित्तिकै यो कति हुन्छ? 6 by 10 which is greater than 0। So के हुन्छ? मिनिमा हुन्छ। सो मिनिमा, मिनिमम भ्यालु कति हुन्छ? Minimum value of marginal cost भनेर निकालिदिनुहोस्। इक्वल कति? मार्जिनल कस्टमा भ्यालु राख्नु, 3 बाई 10 इन्टु भ्यालु कति आएको छ? 100 बाई 6को square minus 10 into 100 by 6 plus 10, जुन भ्यालु आउँछ that is the minima value. Similarly in the case of average cost,
Sir average variable cost र एभरेज कस्ट भने एउटै हो?
Average cost average variable cost भने के फरक पर्यो तपाईँलाई भन्नु त ल? एभरेज कस्ट र एभरेज भेरिएबल कस्ट भने एउटै कुरा भयो, क्यूको फङ्सन हुन्छ, त्यही भएर फरक परेन है।
सर अनि त्यहाँ अब सर अनि टोटल कस्ट फङ्सनमा के +3 थपिदियो भने अब एभरेज भेरिएबल कस्ट के अरे होइन, एभरेज भेरिएबल कस्ट कसरी निकाल्ने?
क्वान्टिटी फङ्सन हुन्छ, सबै डिमान्ड फङ्सन हुन्छ। ल कति के अरे कस्ट फङ्सनमा कति थपिदियो भने रे एक्स प्लस 3 गरिदियो भने हो, प्लस यहाँ कन्स्ट्यान्ट थपिदियो भने कस्ट जुन टोटल कस्ट फङ्सन छ त्यसको एभरेज भेरिएबल कस्ट निकाल्नु पऱ्यो भने डिभाइड बाई एक्स गर्छौँ, भनेपछि अर्को फङ्सन यहाँ कति हुन्छ?
+3।
प्लस 3 बाई एक्स थपिन्छ। यसरी एक्सले डिभाइड गर्छु।
त्यो थ्रीलाई हटाइदियो होइन सर? थ्रीलाई हटाइदिए।
हजुर
त्यो थ्री त फिक्स कस्ट होला नि, त्यसलाई हटाइदिए उयो हुँदैन?
हुँदैन। थ्री बाई यस्तो हुन्छ, एभरेज कस्ट भनेको ए बाई सी भनेको त्यसलाई हामीले एक्सले डिभाइड गरेपछि निकाल्छौँ। के भन्ने कस्तो भन्दाखेरि एभरेज कस्टको कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि एभरेजको जुनै पनि है कस्तो कन्सेप्ट हुन्छ भन्दाखेरि त्यसको हामीले रेस्पेक्टेड क्वान्टिटीले डिभाइड गऱ्यो भने त्यसले एभरेज कस्ट दिन्छ। पक्नु होला, म तपाईँ त्यो डिफिनेसनै सुनाउँछु। त्यो मैले अहिले कहाँ राखेँ, कुन स्लाइडमा छ?
होइन सर, हामी एभरेज भेरिएबल कस्ट निकाल्दाखेरि त्यो थ्री हटाएर सिकाउनु भएको थियो कि हामीलाई, त्यो भएर किन हो भनेर सोधेको।
एभरेज कस्ट गर्दाखेरि त्यो थ्री हटाएर प्लस थ्री छ भने
हजुर त्यो, हजुर प्लस थ्री छ भने त्यसलाई
ए कन्सट्यान्टलाई चाहिँ एभरेजमा नगन्ने भनेर भनेको होला होइन, एभरेज गर्दाखेरि चाहिँ।
हो त बुझेन।
ए अँ होइन होइन, त्यो मैले त भन्दा जस्तै कस्ट भनेको त एभरेज कस्ट हो कि होइन? एभरेज कस्टमा यस्तो हाम्रो यो भयो होइन, यो भयो। तर अहिलेको केसमा जुन भेरिएबल क्वान्टिटी मात्र थियो, एभरेज भेरिएबल कस्ट पनि सेम भयो। तपाईँले भनेको कुरा मैले बुझेँ। अब एभरेज भेरिएबल कस्ट भनेको थियो अरे, अनि यहाँ प्लस थ्री छ भने के गर्ने भनेर भनेको थियो होला होइन?
हजुर सर, अब यस्तो भयो।
एभरेज भेरिएबल कस्ट हुँदाखेरि क्वेसनमा के अरे सरहरूले यस्तो गर्नुभएको होला, डिभाइड गर्यो एक्स क्यू भनेको त्यसलाई डिभाइड गर्दाखेरि एक्स स्क्वायर बाई 10 भयो, माइनस फाइभ एक्स प्लस 10 मात्र गर्यो, यतापट्टि कन्सट्यान्ट लेखेन होला होइन?
हजुर सर, त्यहाँ हटाइदिनु भयो।
अँ त्यो भेरिएबलको लागि मात्र गरेको भन्न खोजेको, यो कन्सट्यान्टमा लागु भएन। त्यो एन्सरले जिरो गर्छ, त्यसरी बुझ्दा पनि भयो। तपाईँले भन्नुभएको तरिकाले यसरी बुझ्दा पनि भयो। मैले फेरि भनिदिन्छु है, कस्तो भन्दाखेरि जुन कस्ट फङ्सनमा जुनै भए पनि एभरेज कस्ट भनेको छ भने डिभाइड बाई एक्स गर्छौँ, त्यसमा समस्या छैन, हो कि होइन? डिभाइड। तर भेरिएबल केस भएको बेलामा के गर्छौँ, कन्सट्यान्टको डिभाइड बाई एक्स गर्दैनौँ, त्यति मात्र फरक। जुन यतापट्टि जुन कन्सट्यान्ट छ नि, हो त्यो कन्सट्यान्टको डिभाइड बाई एक्स गर्दैनौँ एभरेज भेरिएबल कस्ट हुँदाखेरि। तर यो फङ्सनमा हाम्रो सबै भेरिएबल मात्र छ कि छैन? हो, त्यस्तो बेलामा के हुन्छ, एभरेज भेरिएबल कस्ट र भेरिएबल कस्ट के अरे एभरेज कस्ट सेम हुन्छ। त्यसरी भन्दा पनि भयो, त्यो तरिकाले बुझ्दा पनि भयो। अनि अर्को एकजनाले हिजो मलाई क्वेसन पठाउनु भएको थियो, के नाम अरे, आस्था लिम्बू पनि हुनुहुन्छ क्लासमा? आस्था लिम्बू क्लासमा हुनुहुन्छ?
छु। छु।
ओके ल, यो क्वेसन इन्ट गरिदिनु भनेर भन्नुभएको छ है। ल 14 नम्बर भन्नुभएको थियो है।
हजुर।
ल क्युडी बराबर फङ्सन दिएको छ 180 माइनस 2p र क्युएस बराबर फङ्सन दिएको छ माइनस 25 प्लस 5p। क्वेसनले के भनेको छ भन्दाखेरि current price this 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 भनेको डिपी बाई डिटी भनेको कति दिएको छ 0.04 QD minus QS। QD minus QS भनिसकेपछि तपाईँले क्युडी माइनस क्युएसको भ्यालु राख्नु परेको परेन? 0.04 क्युडी माइनस क्युएसको भ्यालु राख्नु त 180 माइनस 2p, माइनसले गर्दाखेरि यो प्लस 25 भयो, यो माइनस 5p भयो। यसलाई गर्नु त सल्भ, त्यो भ्यालु मात्र राखेको, क्युएस र क्युपीको भ्यालु मात्र राखेको भनेपछि 0.04 यो गर्नुहुन्छ भने 180, यो भने 25 है, यो 2p होइन, यो 25, 25 प्लस 180 भनेपछि 205, 205 माइनस 5 र 2ले 7p भयो। अब यो 100, यो यसलाई ब्राकेट खोलौँ त, ब्राकेट खोल्दाखेरि भ्यालु कति भयो? डिपी बाई के लेखिरहेको छु म, डिपी बाई डिटी है, डिपी बाई डिपीको डिपी लेखेको छु, मिस्टेक बुझ्नु है, मैले बोली के रहेको छु लेखी के रहेको छु अहिले, बुझ्नु भयो नि? डिपी बाई डिटी हो यो, DP by dt, DP by dt यति। यो गर्न बित्तिकै अब 0.04ले मल्टिप्लाई गर्नु त, 0.04 इन्टु 205 माइनस 0.04 इन्टु 7p। Value निकाल्नु त कति कति हुन्छ ल भन्नु त एकजनाले मलाई value. DP by dt equals to minus यो भ्यालु भन्नु त 0.04 इन्टु 7 कति हुन्छ भ्यालु भन्नु त? 0 माइनस 0.28 हो, 7 7 चौको 28, 28 भनेको 0.28 हुन्छ हो, हो कि होइन भन्नु है, कन्फर्म गर्नु। प्लस 4 5ले 20 अनि 200ले गरिदियो भने यो 4 हुन्छ, 4 2 8 5 40, 8.4 आउँछ यो, हो यति आयो होइन? हो ल, यो क्वेसनलाई अब कम्पेयर गर्ने dP by dt is equals to AP sorry plus plus ए पक्नु एक जुन क्वेसन गराएको छ त्यही क्वेसनबाट चाहिँ गरेन भने फेरि अर्को कन्फ्युज हुनु भएन नि त।
सर यो च्याप्टरको ब्याकअप क्लास छ भने
यसलाई यता ल्याउँ। हजुर हजुर, दुईवटा क्लास छ। D by dt plus 0.28 P equals to 8.4 छ। अब ए बराबर र बी बराबर लेख्ने त्यति हो नि। अब ए
8.4 होइन होला।
हजुर हजुर
8.2 होला।
चार 8.2 होला है, सरी। यस यस, तपाईँहरूले नै भन्नु कन्फर्म गर्नुभयो है, मलाई थाहा छैन, तपाईँहरूले मल्टिप्लाई गरिराख्नु भएको छ। A equals to 0.28 भयो र बी के लेखिरहेको छु आज म, ए भनेको 0. यो 0.28 आएको त ठिक छ नि, B is equals to 8.2 आउने बित्तिकै अब हाम्रो सोल्युसन के हो, जेनरल सोल्युसन।
ठिक छ।
जेनरल सोल्युसन यहाँ पी को फङ्सन छ भने पी इक्वल्स टु फङ्सन के भन्नु त, सी को power minus AT plus B by A, यही होइन जेनरल सोल्युसन, यही होइन फर्मुला। भनेपछि पी इक्वल्स टु कति, सी को पावर माइनस ए भनेको माइनस 0.28 टी अनि प्लस बी भनेको 8.2 बाई ए भनेको 0.28 भ्यालु राख्नु। अब यहाँबाट सी को भ्यालु कसरी भन्दाखेरि बाउन्ड्री कन्डिसन राख्न भनेर सिकाएको थिएँ। बाउन्ड्री कन्डिसन कति भनेको छ क्वेसनले, त्यहाँ भनेको छ है प्राइस कति हुन्छ भनेर जिरो टाइम हुँदाखेरि भनेको छ। Price is currently 15 and price is 50, what is the when T बराबर जिरो हुँदाखेरिको प्राइस कति हुन्छ, पी कति हुन्छ, 15 हुन्छ भने त्यति बेलाको तपाईँले पी निकालिहाल्नुहुन्छ। अनि now for T use for explain how close price will be equilibrium value after 9 time period, T equals to 9 हुँदाखेरि कति हुन्छ त पी को भ्यालु भनेर निकाल्न भनेको छ। Whether the P equilibrium price is stable or not भनेको छ। स्टेबल अर not हुन्छ इन्फाइनाइटमा चेक गर्ने, स्टेबल हुन्छ कि हुँदैन भनेर गर्न सक्नुहुन्छ है। अब यसपछि मलाई जस्तो लाग्छ गरिदिनुपर्छ अगाडि भन्नु है।
त्यो स्टेबल भनेको के हो र त्यहाँ?
हजुर हजुर,
त्यसमा स्टेबल भनेको नि के हो र त भने?
स्टेबल भनेको भ्यालु कतिको फ्लेक्सिबल हुन्छ भन्न खोजेको हो के त्यो। भनेपछि कस्तो भन्दाखेरि स्टेबल भनेपछि त्यो जुन फङ्सन आएको छ नि हाम्रो प्राइसको फङ्सन, डेरिभेटिभ डिफ्रेन्सियल इक्वेसन गरिसकेपछि यो इक्वेसन के यो इक्वेसन, त्यहाँ P equals to value C को भ्यालु केही न केही आउँछ हो कि होइन। अनि ई को पावर माइनस 0.28 इन्टु टीको ठाउँमा इन्फिनिटी राख्यो भने है, हेर्नु है value plus 8.2 by 2 0.28। हेर्नु है, इन्फिनिटी राख्ने बित्तिकै यो भ्यालु जिरो हुन्छ, इन्फिनिटी हुन्छ, समथिङको पावर इन्फिनिटी भनेपछि जिरो हुन्छ कि हुँदैन। अनि पी बराबर यतापट्टिको भ्यालु जिरो हुनु बित्तिकै यो मात्र बाँकी हुन्छ कि हुँदैन भन्नु त, भनेपछि कन्स्ट्यान्ट भयो कि भएन? हो, यही भनेको स्टेबल हुन्छ भ्यालु, लङ टर्ममा पनि भ्यालु के हुन्छ त्यस्तै हुन्छ, धेरै फ्लक्चुएसन हुँदैन भन्न खोजेको हो के। बुझ्नुभयो कि बुझ्नु भएन क्वेसन? अब
सर एकचोटि भनिदिनु न, बुझेन।
कहाँ सुरुदेखि भन्नु?
यो
हजुर हजुर,
पीदेखि चाहिँ भनिदिनु न अलिक मजाले।
ल म फेरि मजाले भनिदिन्छु है सुरुदेखि।
पी सी।
ल हेर्नु है, यो क्वेसन मजाले हेर्नु एकचोटि। यो क्वेसन अस्ति मैले तपाईँहरूलाई गर्नु भनेर छोडिदिएको त्यो क्वेसन अब रहेछ होइन। हेर्नु है, डिमान्ड फङ्सन भनेर दिएको छ, सप्लाई फङ्सन भनेर दिएको छ, तिनवटा केस छ यो क्वेसनमा है। डिमान्ड फङ्सन र सप्लाई फङ्सन भनेर दिएको छ। यो इक्विलिब्रियम कन्डिसनको क्वेसन थियो। क्वेसनहरूले इक्विलिब्रियम गरेर पनि सोध्छ कहिलेकाहीँ, कहिलेकाहीँ यत्तिकै दिन्छ भने 180 माइनस 2p यहाँ दिएको छ अनि माइनस 25 प्लस 5p भनेर क्वेसन दिएको छ है। ल क्वेसनले के भनेको छ भन्दाखेरि when not equilibrium the rate of adjustment price is, equilibrium नहुँदाखेरि प्राइसको रेट कति हुन्छ, डिपी बाई इक्विलिब्रियम नहुँदाखेरि है क्वेसनले भनेको छ dP by dt equals to 0.04 0.04 QD minus QS के होइन, इक्विलिब्रियम नहुँदाखेरि भनेको छ। इक्विलिब्रियम नहुँदाखेरि यस्तो भयो भने यसपछि हामीले अघि भ्यालु जे जे निकाल्यो क्वेसन त्यही त्यही आउँछ है। dP by dt equals to dP by dt plus 0.28 P equals to 8.2 अघि निकालेको क्वेसन मैले सिधै एकैचोटि लेखेँ, लेख्न पाउँछु नि। अघि क्युडी माइनस क्युएसको भ्यालु राखेँ, मल्टिप्लाई गरेर यस्तो आउँछ, एकैचोटि लेखेँ मैले।
पाउँछ।
अब यो क्वेसनमा हेरौँ त, ए बराबर 0.28 भयो रे, अनि बी बराबर 8.2 भयो। त्यसो भए हाम्रो इक्वेसन के हुन्छ? जेनरल इक्वेसन प्राइस भनेको सी हुन्छ कन्स्ट्यान्ट, अनि ई को power minus AT plus B by A हुन्छ।
म
त्यही भ्यालु राखे, P is equals to C E को power minus 0.28 T plus 8.2 by 0.28 यति आयो।
by point A
हेर्नु है, यो क्वेसन आयो। अब हामीले इनिसियल कन्डिसन दिएको हुनुपर्छ। त्यहाँ प्राइस अहिलेको स्थितिको प्राइस 15 भनेको छ है। त्यो भनेको के हो भन्दाखेरि when T बराबर 0 हुन्छ त्यति बेलाको प्राइस कति दिएको छ? 15 दिएको छ, हो कि होइन? टी बराबर प्राइस 15 भनेपछि यो इक्वेसनमा राखौँ त, इक्वेसन 1 मा त्यही भ्यालु राखौँ त। 15 भनेको पी इक्वल्स टु सी ई को पावर 0सँग मल्टिप्लाई हुन बित्तिकै 0 हुन्छ, plus 8.2 by 0.28, 8.2 by 0.28 को भ्यालु भन्नु त मलाई कति आउँछ? और 15 is equals to यो सी समथिङ पावर 0 भनेको 1 प्लस यो भ्यालु भन्नु त कति आउँछ? 8.2 बाई 0.28 को भ्यालु
29.28.
ल 29.28 आयो, 29.28। यहाँबाट तपाईँले सीको भ्यालु मजाले निकाल्न सक्नुभयो। माइनस कति हुन्छ? 15 गयो भने 15 दुईले 30, 14.28 हुन्छ,
28.
हो कि होइन? सीको भ्यालु आयो। सीको भ्यालु आउनु बित्तिकै अब हाम्रो प्राइस इक्वेसन के भयो? पी बराबर माइनस 14.28 ई को power minus 0.28 T plus 29.28। यो भयो तपाईँको प्राइस इक्वेसन। अब क्वेसन हेर्नु, त्यसपछि के भनेको छ क्वेसनले? इक्वेसन निकाल्न सक्यौँ। Explain how close price will be to its equilibrium value after 9 time period भनेको छ। टाइम पिरियड 9 हुँदाखेरि जुन भ्यालु आउँछ नि त्यो भ्यालु इक्विलिब्रियम भ्यालुको कति नजिक पुग्छ भनेर भनेको छ है। वेन भनौँ, वेन अब when time बराबर 9 छ भने त्यति बेलाको प्राइस निकाल्नु त ल। प्राइस भनेको minus 14.28 into ई को power minus 0.28 into 9 plus 29.28। Value निकाल्नु त यो कति आउँछ? Minus 14.28 ई को power minus 0.28 into 9 plus 0 point के अरे प्लस 29.28 को भ्यालु निकाल्नु त कति आउँछ?
28.13.
ल 28.13। यो कति बेलाको प्राइस हो? जति बेला टाइम is equals to 9 छ भने। अब इक्विलिब्रियमको प्राइस गर्न भनेको छ। इक्विलिब्रियम कति बेला हुन्छ? एट इक्विलिब्रियम के हुन्छ भन्नु त? क्युडी बराबर क्युएस हुन्छ कि हुँदैन? हुन्छ है इक्विलिब्रियम हुँदाखेरि। त्यसो भए डिमान्ड कति छ? 180 माइनस 2P equals to कति? माइनस 25 प्लस 5P। एकचोटि गर्नु, यहाँ 205 इक्वल्स टु 7P हुन्छ। P is equals to 205 by 7 गर्नु, भ्यालु भन्नु त कति आउँछ? भ्यालु भन्नु कति आउँछ?
29.28।
29,
हजुर, 29.28।
29.28। ए हो, क्वेसनले के भन्न भनेको छ भन्दाखेरि इक्विलिब्रियम कन्डिसनको रहेछ होइन। Derive the solve relevant function निकालिसक्नुभयो। Explain how close to the value of यति भनेको अब एक्सप्लेन गर्ने 9 टाइम हुँदाखेरिको भ्यालु र इक्विलिब्रियम हुँदाखेरिको भ्यालु कतिको क्लोज भयो त भनेर भन्ने है, कतिको क्लोज भयो त भनेर भन्ने। अब यतिको आयो हो कि होइन? 9 हुँदाखेरि यति भ्यालु आउँछ, इक्विलिब्रियम हुँदाखेरि यति भ्यालु आउँछ। यति निकाल्न सक् इक्विलिब्रियमको र 9 हुँदाखेरि। अब लास्ट पार्ट के भनेको छ? Determine whether the equilibrium price is stable or not भनेको छ। इक्विलिब्रियम प्राइस स्टेबल हुन्छ कि हुँदैन भनेर भनेको छ। भनेपछि यहीलाई एक्सप्लेन गर्न सक्नुहुन्छ, अदरवाइज तपाईँले के गर्नुहुन्छ, यसलाई एक्सप्लेन नगरेर अघि मैले टाइम इक्वल्स टु इन्फिनिटी राख्न बित्तिकै यही भ्यालु आउँछ कि आउँदैन? 29.28
अँ।
हो। भनेपछि के भ्यालु लगभग लगभग त्यही आयो क्या? 29.28, 29.28 यहाँ पनि छ कि छैन? That's why at equilibrium value stable हुन्छ है भनेर कन्क्लुजन गरिदिने।
सर।
हजुर।
मैले अहिले एउटा क्वेसन पठाएको छु, कसरी गर्ने नि भनिदिनु न।
निराजन हो?
हजुर सर।
11 नम्बरको क्वेसन।
हजुर sir.
A water tank is being filled up with water. The rate of increase of the volume of water at any time t is given by dV by dt. यही सेम क्वेसन, सेम है, सेम सेम। dV by dt, A र बी लेख्ने, ए र बी गरेर यो भ्यालु लेख्ने, अनि इन्टरनल भ्यालु भनेको छ त के भनेको छ भन्दाखेरि भी बराबर जिरो, टी बराबर जिरो हुँदाखेरि पी पनि जिरो हुन्छ भनेर भनेको मात्रै, त्यही हो।
यसरी के हुन्छ?
यहाँ डी पीको ठाउँमा त्यहाँ भी हुन्छ, त्यही भएर इक्वेसन यहाँ पी इक्वल्स टु हुने ठाउँमा त्यहाँ भी इक्वल्स टु हुन्छ। सी इको power minus AT plus B by two, यही फर्ममा कन्भर्ट गर्ने त्यसलाई है, 0.2ले मल्टिप्लाई गरेर। अनि त्यसपछि field up in 10 second time बराबर 10 हालेर त्यसपछि भी निकाल्ने, अनि त्यसपछि how much time will be required for fill. ए ल सजिलै छ त, यस्तो क्वेसन त उडाउनु पर्ने तिमीहरूले। यो भयो नि, यो बुझ्नु भयो नि मजाले?
बुझ्नु।
ल है, अब निराजनले अर्को क्वेसन पनि भन्नुभयो, त्यो क्वेसन पनि हेरौँ। हेरौँ है, के भनेको छ, डिभी, यो कलर देखिन्छ कि देखिँदैन?
देखिन्छ।
dt equals to 0.2 100 minus t भन्यो, पहिला मल्टिप्लाई गर्ने भनेपछि dV by dt equals to 0.2ले multiply गर्न बित्तिकै यो 20 माइनस 0.2 टी हुन्छ, त्यसलाई यतापट्टि ल्याउनु, dV by dt plus 0.2 t equals to 20 गर्नु। यसलाई अघि जस्तै फेरि ए बराबर कति 0.2, बी बराबर 20 भयो, फर्मुला दिनु। त्यहाँ पी थियो त्यही भएर पी इक्वल्स टु भयो भने यहाँ भी छ त्यही भएर भी इक्वल्स टु हुन्छ, भी इक्वल्स टु सी eco power minus 0.2 T plus 20 by 0.2 गर्नु, जुन आउँछ त्यसमा फेरि एकचोटि वेन भनेर राख्नु, when T बराबर 0 भी बराबर पनि 0 हुन्छ। यहाँ भ्यालु राख्न बित्तिकै तपाईँको सीको भ्यालु आउँछ, C equals to minus 20 by 0.2 आउँछ। सो इक्वेसन भनेको भी इक्वल्स टु यो भनेको कति हुन्छ, 200 भनेको 200 भएका 2 भने 100 हुन्छ है, यो भने 100 हुन्छ होइन, माइनस 100 इको पावर माइनस 0.2 T plus 100 हुन्छ। यो इक्वेसनमा एकचोटि टी बराबर 10 सेकेन्ड राखेर भी निकाल्नु, एकचोटि भी बराबर भ्यालु राखेर टी निकाल्नु, त्यति नै हो है यो। ल अरू क्वेसनहरू पढ्दै गर्नुहोस्, केही आयो भने फेरि अर्को दिन पनि गरौँला। त्यसो भए आज अगाडि बढौँ है अलिकति, ठिक छ?
सर, त्यो total capacity of a tank 100 litre भनेको
भी निका भी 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 भोल्युम
अनि एक्सप्लेन it भन्नाले त्यो सल्भ मात्रै गर्ने हो?
के अघिकै क्वेसन भन्नुभयो फेरि, मैले राम्ररी पढिनँ क्या, पछाडि तलतिर छ पछाडमा केही?
हजुर, थर्ड नम्बरमा।
How much time will it require to fill up the whole tank if the total capacity of tank is 100 liter भनेको छ। भनेको त्यही हो, सल्भ मात्रै गर्नु, अरू केही होइन, सल्भ मात्रै गर्ने हो है, सल्भ मात्रै गर्ने, सल्भ गर्नु, टाइम टी निकाल्न सल्भ हुन्छ भनेर एक्सप्लेन भनेको, एक्सप्लेन भनेको त्यही सल्भ गर्ने मात्र हो। त्यहाँ एक्सप्लेन त के, अब त्यहाँ रिजन लेख्नुपर्छ होला र। यो क्वेसन हिजो गर्नुभयो, हिजो हामी यहाँसम्म छोडेका थियौँ है, के अरे हाम्रो ऊ इक्वेसनको के भन्छ, हामी पढिराखौँ जियोमेट्रिक सिरिजको। यो क्वेसन गर्नुभयो तपाईँहरूले, गर्नु भएन? आशा चाहिँ थियो, विश्वास थिएन, अब गर्नुभयो होला भनेर आशाको साथ हिन्स गरिदिएँ। फेरि कसैले गर्नुभयो कि कोही ट्राई गर्नुभयो? कसैले
सर गरेँ।
ट्राई गर्नुभयो है? मिल्यो कि मिलेन?
हजुर, एन्सर त आयो।
मिल्यो है, भयो। आन्सर आयो भने सक्यो, प्रोसेस मिलाउनु पऱ्यो, क्यालकुलेसन बिगार्नु भएन, आन्सर त आफै मिल्छ, नमिल्ने कुरो छैन है। There are 8 varieties of monkeys in a certain zoo. 8वटा भेराइटीको छ। The number of each variety forms a GP. सबै भेराइटीको नम्बरले के गर्छ? जीपी फर्म गर्छ। Fourth and sixth variety consist of 54 and त्यो भनेको यस्तो दिएको हो के, T4 भनेको कति दिएको? 54 दिएको। T6 भनेको कति दिएको? 486। यस्तो क्वेसन मैले एउटा अघि गराइसकेको छु। Monkey respectively find the number of first and last variant भनेको number of first and last variant भनेको ए र एल निकाल्न भनेको छैन, त्यही होइन निकाल्न भनेको क्वेसनले हो। हो है, त्यही रहेछ है। आर निकाल्ने अनि ए निकाल्ने अनि नम्बर अफ 8 भेरिएन्ट भनेको T8 निकाल्ने भन्न खोजेको है।
एल भनेको यहाँ T8 भयो, लास्ट भेरिएन्ट निकाल्न भने त्यही होइन निकाल। हिजो हामीले यस्तो क्वेसन गरिसकेका छौँ त। T4 भनेको के हुन्छ? एआरको पावर 3 भएको भएन? अनि यो भनेको 54 भनेको एआरको पावर 3 इक्वेसन 1 बनाउने, अर्को सिमिलरली 486 बराबर एआरको पावर 5 भनेर इक्वेसन 2 बनाउने, अनि डिभाइड गरेर ए र आरको भ्यालु निकाल्ने, अनि टिएन निकाल्ने हो कि होइन? गर्न सक्नुहुन्छ नि मजाले। यस्तो क्वेसन हिजो गरेको छ है। इक्वेसन 2लाई डिभाइड गर्ने इक्वेसन 1ले, इक्वेसन 1ले भनेपछि कति हुन्छ? 486 बाई 54 हुन्छ। यो भनेको एआरको पावर 5 बाई एआरको पावर 3 हुन्छ। ए काटिन्छ, यहाँ आरको भ्यालु आउँछ, आरको भ्यालु आएपछि इक्वेसनमा राखेपछि ए को भ्यालु आउँछ, अनि T8 निकालिदिने एआरको पावर 7 गरेर। इक्वेसनले नाम मङ्की नम्बर मात्र भनेर झुक्क्याएको मात्रै हो। यस्तो क्वेसन तपाईँहरूले उडाउनुहुन्छ भन्ने आशा छ मलाई है।
Yes sir.
त्यस्तो अर्को के क्वेसन छ? अर्को एउटा एसएनको क्वेसन होला। ल यो क्वेसन पनि मजाले उडाउनुहुन्छ है तपाईँहरूले, एकदम सक्नुहुन्छ, इजिली सक्नुहुन्छ। यो क्वेसन झुक्क्याउनेलाई एकदम ठुलो लामो बनाएको मात्र हो, त्यही एसएन र हजुर हजुर
गरेको सर 12 एन्सर आउँछ।
कसको
12, यसको एन्सर 12।
यसको निकाल्नुभयो तपाईँले? ल एन्सर त मैले निकालेको छैन, त प्रोसेस चाहिँ मिलाउनु भयो भने मिल्छ है, मलाई थाहा छैन एन्सर। ल Sudhir borrows Rs यति which he promises to pay in 6 annual installment, each installment being treble of the preceding one, find the first and last installment भनेको छ हैन। ए र अरू के निकाल्न भनेको छ?
यल
ए निकालेपछि आफै आउँछ सेकेन्ड केस हैन। ए र टिएन निकालेपछि पुग्छ हैन।
हो।
ए निकालेपछि ए र आर आएपछि टिएन आउँछ हो कि? तर यो भ्यालु चाहिँ के को दिएको? एसएन को दिएको हो कि होइन?
यस हो। आर भनेको
यो भ्यालु के को दिएको? समेसन हो नि, यति भएको हो कि? त्यसमा यो भ्यालु के को दिएको? एसएन दिएको। RS 4368 value SN को दिएको, which he promises to pay in 6 annual installment. N बराबर कति दिएको छ? 6 दिएको छ हो कि होइन?
6 R equals to 3
Annual installment 6 6। अनि के भनेको छ अरू? इन्स्टलमेन्ट बिङ ट्रेबल, ट्रेबल भनेको थर्ड है, थर्ड टाइम।
triple.
त्यो आर इक्वल्स टु कति दिएको? 3। त्यसो भए एसएन को फर्मुला थाहा छ त, ए आर को power n minus 1 by r minus 1। यहाँबाट एक भ्यालु आउँछ कि आउँदैन? 4 3 6 8 equals to A थाहा छैन, 3 को power 6 minus 1 by 3 minus 1। यहाँबाट भ्यालु निकाल्नु ए को। एक भ्यालु निकाल्न बित्तिकै अब के निकाल्न भनेको छ? लास्ट इन्स्टलमेन्ट भनेको T6, T6 भनेको ए आरको पावर एन माइनस 1, त्यो भनेको ए आरको पावर 5। ए को भ्यालु आउँछ, आरको भ्यालु थाहा छ, 3 को पावर 5 गरेर भ्यालु निकाल्नु, जे आउँछ त्यो एन्सर हो। एन्सर निकाल्नुहोस् है, मैले जस्तो छोड्छु यसरी फेरि कपीमा नछोड्नु। मैले देख्छु है कहिलेकाहीँ यस्तो बोर्डमा यस्तै लेखेको हुन्छु, विद्यार्थी कहिले कपी चेक गर्दाखेरि जस्तो मैले छोडेको हुन्छु त्यस्तै छोडेको हुन्छ फेरि, त्यसो चाहिँ छोड्नु भएन है, ठिक छ। त्यसो भए यो यसमा नलागौँ, आज सुरु गरौँ अब कम्पाउन्ड इन्ट्रेस्टका कुराहरू अलिकति। कम्पाउन्ड इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट त तपाईँहरू पहिलादेखि एकदम पढ्दै आएको खतरै कुरा हो यो होइन, तपाईँहरू त यसमा खतरै हुनुहुन्छ होला भन्ने आशा छ मलाई होइन। ल कम्पाउन्ड इन्ट्रेस्ट भनेको आयो। ल कम्पाउन्ड इन्ट्रेस्ट भनेको सिम्पल इन्ट्रेस्टको फर्मुला भन्नु त,
PNR by
PNR अथवा पिटिआर जे भने पनि 100। तपाईँहरूले पिएनआर भनेर पढ्नु भएको छ भने पनि त्यही ठिक छ।
पिएनआर अहिले टुवेल्भमा पढाइराख्नु भएको छ, तर हामी पिटिआर भनेर पढाएको थियौँ पहिला।
ल पिटिआर बाई 100 पढेको छौँ, पिएनआर बाई 100 पनि पढ्न पायो, त्यही भएर फर्मुला। त्यसो भए कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला थाहा छ?
P is P times 1 plus R by 100, 100 power 1
P अनि 1 plus R by 100 power N. यो पी कम्पाउन्ड इन्ट्रेस्टको हो कि यो कम्पाउन्ड अमाउन्टको formula हो यो?
minus 1 minus 1। यो कम्पाउन्ड एमाउन्टको
हो है, यो कम्पाउन्ड अमाउन्ट हो। इन्ट्रेस्ट हुनलाई कति हुनुपर्छ? P 1 plus R by 100 को पावर एन माइनस 1 भने पीमा पनि हुन्छ है, यसरी
यसैमा -1 गरिदिँदा इन्ट्रेस्ट भइहाल्छ। -1 हो। यसैमा क्वार्टर त्यसमा क्वार्टर भन्यो भने अनि हाफ क्वार्टर।
यसरी है, ठिक छ। त्यो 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 अहिले भन्छु, त्यो भन्छु, हाफ क्वार्टर क्वार्टर भन्छु, अहिले उतातिर नजाउँ। ए त्यो ठ्याक्क टाइम आएपछि म भनिहाल्छु है। अमाउन्ट र अमाउन्टको कुरा गर्दाखेरि पहिला बुझ्नु है, अमाउन्ट भनेको के हुन्छ भने कुनै पनि कुराको अमाउन्ट निकाल्नु भनेको इन्ट्रेस्टमा त्यसको प्रिन्सिपल जोड्नु है। जस्तै अमाउन्ट
Sum of
भनेको के हुने भन्दाखेरि इन्ट्रेस्ट हुन्छ, जुन इन्ट्रेस्ट थपियो त्यसमा चाहिँ प्रिन्सिपल थपिदियो भने, प्रिन्सिपल थप्यो भने त्यो भनेको अमाउन्ट आउँछ।
sum of amount हुन्छ।
त्यही भएर कहिलेकाहीँ यो कम्पाउन्ड अमाउन्टको फर्मुला निकालेर पनि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न सकिन्छ है। फर्मुला यही यो यसमा आधारित हुन्छ मात्रै।
हो।
यहाँ के के कुरा छ हेरौँ है, 1 2 3 4, यो चारवटा भ्यालु छ, चारवटा टाइपको क्वेसन सोध्न मिल्छ यहाँबाट। त्यो चारवटा बाहेक पाँचौँ क्वेसन सोध्दैन, त्यति हो यहाँबाट। त्यही भएर भने यहाँ भ्यारिएन्स के अरे भेराइटी धेरै हुन्छ, क्वान्टिटी कम हुन्छ। एउटै फर्मुलाबाट सबै भेराइटी क्वेसन सल्भ गर्न मिल्छ अबको फाइनेन्सियल म्याथमेटिक्समा। त्यसो भए अब इयरली भन्दा अर्को फरकतिरको आयो भने क्वेसन, जस्तै कम्पाउन्डेड इयरली हुँदा त पिएनआर बाई 100 गर्नुभयो, ठिक छ। अब इयरली आएन भने चाहिँ के गर्नुहुन्छ? हाफ इयरली आयो भने के गर्ने? फर्मुला त्यही हेर्नु है, म कम्पाउन्ड एनुअल अमाउन्ट अथवा इन्ट्रेस्ट जेको फर्मुलाबाट गरे पनि बुझ्नुहुन्छ नि मजाले। मैले इन्ट्रेस्टकै फर्मुलाबाट गरेँ। इन्ट्रेस्ट भनेको पी, यहाँ 1 प्लस आर बाई 100 को पावर एन गर्नुभयो होइन, माइनस 1 यसरी गर्नुहुन्छ। फर्मुला यसबाटै गर्छु है, म भनिदिन्छु। अब हेर्नु यो कति बेला हो, जति बेला एन बराबर कति हुन्छ, एन भनेको इयरमा हुन्छ, भनेको पर इयरलीको कुरा भइरहेको छ।
वान इयर।
भनेपछि यदि अब हाफ इयरली गऱ्यो भने, अब हाफ इयरली गऱ्यो भने, हाफ इयरली गऱ्यो भने चाहिँ अब यो एन भनेको वर्षमा कतिचोटि हुन्छ, दुईचोटि हुन्छ कि हुँदैन? अनि कम्पाउन्डेड भनिसकेपछि त्यति बेलाको हाम्रो के हुन्छ, आर पनि घट्छ।
दुईचोटि।
आर भनेको पहिला आर ड्यास भनेको अब कति हुने भयो, आर बाई 2, र अब एन भनेको कति हुने भयो, एन ड्यास भनेको कति भयो हुने भयो, 2n। Rate पनि अब 6 महिना मात्र कन्सिडर गर्छौँ, त्यही यसरी सम्झौँ कि एक वर्षमा अब यस्तो दोब्बर गर्ने हिसाबले गरौँ के, रेट एक वर्षमा जस्तै मानव 12 हुन्थ्यो भने आधा वर्षमा 6 मात्र हुन्छ। त्यसरी रेटले चाहिँ त्यसरी त्यसो होइन है, खासमा त्यो होइन है, सम्झिनलाई भन्न खोजेको के, आर चाहिँ आधा हुन्छ, टाइम चाहिँ दोब्बर हुन्छ भन्न खोजेको के। वर्षलाई आधा बनायो भने, एक वर्षलाई आधा वर्ष 6 महिना मात्र बनायो भने के हुन्छ, रेट घट्छ घट्दैन? जुन ब्याज हामीलाई 12 महिनाको तिर्नुपर्छ, अब 6 महिनाको मात्र तिर्नुपर्छ कि पर्दैन? त्यही भएर त्यसलाई डिभाइड गर्ने, ब्याज दरलाई भनेको इन्ट्रेस्ट रेटलाई चाहिँ के गर्ने, हाफ गर्ने, टाइमलाई के गर्ने, टाइम त बढ्यो। जुन कुरामा 12 वर्षमा तिर्नु पर्छ अब 6-6 महिनामै के अरे 12 महिनामा तिर्नु पर्छ, 6-6 महिनामै तिर्नु पर्छ, छिटो आयो। बुझ्नु है, दुईवटा कन्सेप्ट बुझ्नु भ्याउनुहुन्छ कि भ्याउनुहुन्न फेरि त्यति सम्झ। मैले के हेरेँ त, ब्याज जुन तिर्नुपर्छ त्यो कम आधा मात्र तिर्नुपर्छ, आधा वर्षको मात्रै। कुनै पनि कुरा तपाईँले कसैको ऋण लिनुभयो हो, एक वर्ष तिर्नु पर्दाखेरि मानव 1 लाख ब्याज तिर्नुपर्छ भने 6 महिना मात्र तिर्दाखेरि कति तिर्नुपर्छ? अभियसली कम तिर्नुपर्छ।
50,000।
भनेपछि रेट के हुन्छ, आधा हुन्छ, घट्छ। तर टाइम हेर्नु त, जुन कुरा तपाईँ एक महिनाको लागि बस्नु, माने एक महिनापछि दिनु छ नि पैसा, ए एक महिनापछि दिन्छु, अब 15 दिनपछि दिनु पऱ्यो भने झ्याउ हुन्छ कि हुँदैन? है त्यति बेला चाहिँ टाइम चाहिँ के भयो, टाइम भनेको प्रेसर हिसाबले हजुर जसरी सम्झिनुहुन्छ त्यसरी सम्झिनँ, त्यो भएन। मलाई चाहिँ यसरी सजिलो लाग्ने ट्रिक भनेको क्या, जसरी सम्झिँदा पनि हुन्छ, फरक पर्दैन। के हुन्छ, आर बाई 2 हुन्छ, यहाँ 2, त्यसो भए 4 4 4 महिना गऱ्यो भने,
थ्री।
जस्तै क्वार्टरली गऱ्यो भने
थ्री।
3 हुन्छ कि 4 हुन्छ भन्नु ल?
फोर। फोर हुन्छ, फोर हुन्छ।
क्वार्टरली गर्दाखेरि कति हुन्छ?
फोर हुन्छ।
4 हुन्छ है। भनेको त्यति बेला के हुन्छ, अब यही फर्मुला सी कम्पाउन्ड इन्ट्रेस्टकै फर्मुला के हुन्छ, पी भनेको पी भयो, अब 1 प्लस आर बाई 400 को पावर 4 एन, फेरि एन पनि 4 माइनस 1। यसको लागि यदि कम्पाउन्ड हाफको लागि भयो भने कम्पाउन्ड इन्ट्रेस्ट भनेको P 1 plus R by 200 को पावर 2n अनि माइनस 1। अब यसको जेनरलाइज गरौँ त एउटा फर्मुला, ल जेनरल गरौँ त, एउटा जेनरलाइज फर्मुला लेखौँ त। यसको जेनरलाइज फर्मुला कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो त, कसरी जेनरलाइज गर्ने भन्दाखेरि 1 plus R by मैले यसलाई लेखेँ m into 100 को power m into n minus 1। यसरी लेख्न सकिन्छ कि सकिँदैन जेनरलाइज गरेर? यहाँ जे डिभाइड हुन्छ त्यो पनि यहाँ पनि के हुन्छ, त्यो मल्टिप्लाई पनि यही हुन्छ कि हुँदैन?
यहाँ 2ले डिभाइड भयो भने यहाँ 2ले मल्टिप्लाई पनि भयो, यहाँ 4ले डिभाइड भयो यहाँ 4ले मल्टिप्लाई पनि भयो, यहाँ एमले डिभाइड भयो भने यहाँ एमले के हुन्छ?
हुन्छ।
मल्टिप्लाई हुन्छ। जस्तै पर मन्थ भनिदियो भने एम बराबर कति हुन्छ? 12 हुन्छ। भनेपछि यहाँ 12ले डिभाइड भयो भने यहाँ के हुन्छ? 12ले मल्टिप्लाई हुन्छ। पर विक भनिदियो भने, पर विक भनिदियो भने यहाँ के हुन्छ? 52ले मल्टिप्लाई हुन्छ, यहाँ पनि 52 52 राख्ने। बुझ्नुभयो नि?
सर, अनि थ्री हुनको लागि कसरी सोध्छ? जस्तै क्वार्टरलाई फोर भनौँ भने थ्री हुनको लागि मतलब थ्री, जस्तै क्वार्टर भनेको फोर हो भने थ्री भनेको के हो?
हजुर हजुर, चार टुक्रामा बाँड्ने, क्वार्टरले भनेको चार भने छुट्याउँछ क्या इयरलाई कसरी? 3-3 वर्षमा इयरलाई छुट्याउन मिल्छ?
3-3 महिनामा
12 महिनाले कसरी 12 महिनाले 3-3 महिनाले छुट्याउन मिल्छ?
मिलिहाल्छ नि।
ल छुट्छ भने भइहाल्यो त।
जस्तो दुई भागमा छुट्यायो, 6-6 महिना गरी त दुईले गरियो होइन। अब
क्वार्टर भनेको चार चार भागमा छुट्याउनु, 3-3 महिना भनेको छ भने 3-3 महिना हुन्छ। 3-3 महिना गर्दाखेरि कति हुन्छ? डिभाइड बाई 3 हुन्छ होइन? 4-4 महिना गऱ्यो भने 3 हुन्छ। 3-3 महिना गर्दाखेरि त्यो क्वार्टर भयो, 3-3 महिना गर्दाखेरि त्यो क्वार्टरै भयो होइन?
तिन 4-4 महिनाको हुँदैन, 3-3 महिनाको हुन्छ।
3-3 महिना भनेको क्वार्टर भएको होइन?
भयो।
क्वार्टर भयो। यदि 4-4 महिना गर्नु छ भने के हुन्छ? R by 3 हुन्छ, R by 3 हुन्छ, यहाँ 3 एन हुन्छ।
तर यो
हुन्छ, 4-4 महिनाको छुट्याउन पाइयो त। In 4 month 4-4 month भनिदियो भने त हाफ इयरली क्वार्टरली भन्न पाइयो, तर monthly 3-3 after all 3-3 month अथवा अल 4-4 मन्थ भन्यो भने भन्न पाइयो त।
छुट्याउन पाइयो तर यस्तो क्वेसन आजसम्म फेस भएको छैन। त्यो क्वार्टरली भयो।
गर्दै सोध्दैन कि त सेमी के एनुअली कि सेमी एनुअली अथवा हाफ इयरली अथवा क्वार्टरली भन्छ। इयरलाई टुक्राउँछ कि त हाफ कि क्वार्टर कि एक पाउ कि 1 केजी भन्ने जस्तो
बढी सोध्ने भनेको इयरली, सेमी इयरली अनि क्वार्टरली। बढी।
त्यसरी सोध्छ। अब हेरौँ है, अब कस्तो खालको क्वेसन आयो भने के हुन्छ, पहिलो वर्ष यस्तो इन्ट्रेस्ट बढ्ने के, फर्स्ट वर्षमा मानौँ R1% ब्याज थियो रे होइन, दोस्रो वर्षमा R2% ब्याज भयो रे, तेस्रो वर्षमा R3% ब्याज भयो रे। अनि यस्तो हुँदाखेरि चाहिँ के हुन्छ, एउटै मात्र फर्मुला हामी लेख्नै पाएनौँ। मैले अमाउन्टको फर्मुला सिधै लेख्छु है। त्यसो भए अमाउन्टको फर्मुला लेख्दाखेरि पी भयो 1 प्लस R by 100 को पावर एकचोटि N1 first इयरलाई हो कि होइन, first इयरलाई R1 थियो भने दोस्रो इयरलाई त के भइहाल्यो फेरि R2 by 100 भयो नि त।
R1 1 R2
तेस्रो वर्षलाई फेरि के भयो R3 by 100, in this way बढ्दै जान्छ।
R3 by
किन त्यस्तो भएको भन्दाखेरि अब त्यो कम्पाउन्ड इन्ट्रेस्टमा पहिलाको फर्मुला के थियो, एनुअल अमाउन्ट लेखेँ मैले, अमाउन्ट र सिआई लेख्दाखेरि फरक त पर्दैन नि, बुझ्नुहुन्छ नि।
पर्दैन।
अमाउन्ट लेख्यो भने यहाँ प्लस -1 हुँदैन, सिआई लेख्यो भने -1 हुन्छ यता। P 1 plus R by 100 पहिलो वर्ष, फेरि 1 प्लस R by 100 दोस्रो वर्ष, प्लस के अरे फेरि into 1 plus R by 100 तेस्रो वर्ष हुन्छ। In this one 7, in this so हुन्छ। त्यही भएर सबैमा आरआर सबै यो भ्यालु सबैको बेस सेम छ भने सर्ट अनुसार हामीले फर्मुला त्यो P 1 plus R by 100 बनाइको power an लेखेको त हो त, त्यही त हो नि। यहाँ फरक फरक भयो भने R1 R2 R3 भयो, यही फर्मुला त भयो नि, अरू के पनि छैन यसमा। यति भनेपछि हामीले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू सक्यो। अब क्वेसन सल्भ गर्छौँ। फर्मुला यही हो, भयोभरको फर्मुला यति हो। अब यसमा क्वेसनले कता ट्विस्ट गर्छ, के घुमाउँछ हेरौँ, त्यसलाई ट्याकल गरौँ। यस्तो क्वेसनहरू त तपाईँहरूले उडाउनुहुन्छ, मजाले उडाउनुहुन्छ। ल
सर, लग र एन्टी लगको कन्सेप्ट पनि भनिदिइहाल्नु न।
ल लग एन्टी लगको कन्सेप्ट भनिदिन्छु है एकछिन। ल लग र एन्टी लगको कन्सेप्ट सोध्नुभयो, लग एन्टी लग, अनि त्यसपछि अर्को एलएन र इको पावर एक्स पनि हुन्छ है। ल लगारात्मक फङ्सन भनेको कस्तो भन्दाखेरि तपाईँले एउटा इक्जाम्पल दिन्छु। हामी भात खान बस्छौँ भने जस्तै दुई थाल खाने योग्यता छ भने पहिलोचोटि के हुन्छ, दोब्बरमा के दोब्बरमा जाउँ 2 1, एउटालाई एउटा कुरा एक दिनमा दुई दुई हुन्छ। जस्तै आज 1 लाख रुपियाँ राखेको भोलि 2 लाख हुन्छ भने भोलिको पर्सि के भयो, 4 लाख भएको भएन, 4 लाखको पर्सि 8 लाख, 8 भनेको जुन कुरा मल्टिपलमा जान्छ त्यस्तो फङ्सनलाई लोगोरिथमिक र एक्सपोनेन्सियल फङ्सन भन्छ। अब हेरौँ है, लग र एन्टी लग के हुन्छ भन्दाखेरि कस्तो कन्सेप्ट भन्दाखेरि कुनै पनि कुरा पावरको पावरलाई सल्भ गर्नलाई हामीले लग राख्छौँ, लगको प्रोपर्टी युज गर्छौँ। जस्तै केही कुरा ई को पावर एक्स पावर छ भने यसलाई हामीले सल्भ गर्नु पऱ्यो भने अब यसको ठाउँमा के गर्छौँ, एलएन लिन्छौँ। किन भन्दाखेरि जुन फङ्सन पावरको पावर अथवा तपाईँहरूको डेरिभेटिभ कन्सेप्ट छ भने हेर्नु त एक्सको पावर एक्स आयो भने के गर्ने, गर्न सक्नुहुन्छ सल्भ? ल एक्सको पावर एक्सको डेरिभेटिभ गर्न सक्नुहुन्छ तपाईँले? हो, त्यस्तो कन्डिसन जुन भेरिएबल ओभर भेरिएबलको कन्सेप्ट आउँछ त्यस्तो कुराहरूलाई सल्भ गर्नलाई हामीले लोगराथमिक फङ्सन सल्भ गर्छौँ। लोगराथमिक फङ्सनले के गर्छ भन्दाखेरि त्यसलाई इजिली फर्ममा लग र प्लस र माइनसको फर्ममा कन्भर्ट गरेको मात्रै हो। त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि लग र एलएन भनेपछि कुरा फरक हुन्छ। लग भनेको त्यसको बेस 10 हुन्छ, एलएन भनेको त्यसको बेस के हुन्छ, ई हुन्छ। फर्मुला त्यही हो। मल्टिप्लाई छ भने प्लस, दुईवटा भेरिएबल मल्टिपलमा छ भने त्यसलाई प्लसमा कन्भर्ट गरिदियो, दुईवटा डिभाइड फर्ममा छ भने त्यसलाई माइनसमा कन्भर्ट गराइदियो, पावरमा छ भने त्यसलाई अगाडि पछाडि ल्याइदिन्छ। जुन फर्मुलाहरू पढेको छ नि हामीले, त्यही फर्मुलाहरूलाई लगाइदिने मात्र हो। त्यही फर्मुलाहरूको कन्सेप्ट यिनीहरूको भयो। जस्तै कस्तो फर्मुलाहरू भन्दाखेरि जस्तै एलएन ए प्लस ए इन्टु बीलाई कस्तो बनाइदिन्छ भन्नु त, एलएन ए प्लस बी हो कि होइन? इजिली फर्ममा कन्भर्ट गरिदिनलाई यसले गरेको, बाँकी त क्यालकुलेटर युज गर्नुहुन्छ। तपाईँले के खोज्नु, मैले तपाईँले सोध्नुभएको क्वेसनको एन्सर दिन सकेँ कि सकिनँ मैले? फेरि कसले सोध्नुभएको थियो लोगराथमिक फङ्सनको बारेमा भन्नु त?
सर मैले हो।
के मतलब के कन्फ्युज भन्नु त, मैले कतातिर गएँ, तपाईँले फेरि के क्वेसन सोध्नुभयो जस्तो लाग्यो मलाई।
त्यो लग चाहिँ कस्तो बेला हाल्ने हो, लग र एन्टी लग के?
हो, लग र लगको रिभर्स एन्टिलग भयो। जस्तै टेनको टेन इन्भर्स हुन्छ नि, साइनको साइन इन्भर्स हुन्छ कि हुँदैन? हो, त्यस्तो लगको लग इन्भर्सलाई एन्टिलग भनेको, एन्टिलग भनेकै एक्सपोनेन्सियल पावर हो, इको पावर एक्स भनेकै एन्टिलग हो, एन्टिलग हो है। तर कस्तो बेलामा युज हुन्छ भन्दाखेरि यो भने त भेरिएबल ओभर भेरिएबल अथवा भेरिएबलहरू मल्टिपल फर्ममा छ भने त्यस्तोलाई इजिली फर्ममा कन्भर्ट गर्नलाई हामीले लोगराथमिक फङ्सन युज गर्छौँ। त्यति हो यसको कन्सेप्ट। बाँकी रुल्सहरू त त्यहाँको तिन चारवटा प्लस माइनसको रुल्सहरू त पढ्नु नै भएको छैन। लग र एन्टिलग भनेको यतापट्टि जस्तै लग is equals to उतापट्टि एक्स छ भने, लग यतापट्टि लग ए इक्वल्स टु यतापट्टि एक्स छ भने ए बराबर यतापट्टि गएर एन्टिलग हुन्छ, एन्टिलग एक्स हुन्छ। एन्टिलग भनेको एलओजी छ भने तपाईँले क्यालकुलेटरमा थिच्नुभयो भने 10को पावरमा आउँछ। एलओजी वालालाई सिफ्ट एलओजी थिच्नुभयो भने 10को पावरमा आउँछ, 10को पावर एक्स हुन्छ, यो भने एन्टिलग भयो। र एलएनको पावरमा थिच्नु, एलएनको एन्टी एलएन थिच्नुभयो भने त्यहाँ इको पावरमा आउँछ। त्यही हो, 10को पावर एक्स भनेको एलएन भयो, लग भयो, इको पावर एक्स भनेको एलएन भयो। त्यही हो एन्टिलगको कन्सेप्ट। सिफ्ट गरेर जस्तो साइनको साइन इन्भर्स भन्छौँ नि, सेम इन्भर्स नै हो लग पनि, त्यो इन्भर्सलाई हामीले एन्टिलग भनेको। बुझ्नुभयो?
सर। सर,
हजुर हजुर।
सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा के डिफ्रेन्स छ?
हो, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा के डिफरेन्स छ ल तिमी भन न त। ल म भनिदिन्छु है, तिमीले के बुझेको छौ अहिलेसम्म? बुझा छैनौ केही पनि? ल
कम्पाउन्ड इन्ट्रेस्टमा
म भनिदिन्छु, पक्नु पक्नु एकचोटि मजाले भनिदिन्छु, अहिले बुझ्नुहुन्छ। हेर्नु है, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा के फरक पर्छ भन्दाखेरि तपाईँ जति वर्ष जस्तै कुनै पैसा लिनुभयो कसैसँग है, इक्जाम्पलसँग बुझौँ त्यसपछि म यहाँ बुझाइदिन्छु। एउटा पैसा कसैसँग कोहीसँग 1 लाख रुपियाँ लिनुभयो, 1 लाख रुपियाँ लिइसकेपछि ब्याज तिर्नुपर्छ कि पर्दैन? तिर्न पर्छ नि। हो, यसको इन्ट्रेस्ट तिर्नुपर्छ। तर त्यो तपाईँ त्यो पैसा तपाईँले के गर्नुभयो, 5 वर्षपछि तिर्नुभयो भने हाम्रो सिम्पल इन्ट्रेस्टको फर्मुला के हुन्थ्यो, PNR by 100। Rate तपाईँ मानौ 16%को रेटले लिनुभएको छ भने एकैचोटि जति पैसा भयो त्यति ब्याज मात्र जोड्यो उसले, अनि के गर्यो, अमाउन्ट भनेको इन्ट्रेस्टमा के गरिदियो, प्रिन्सिपल जोडेर तपाईँको पैसा जोडेर मात्र लियो, त्यसले ब्याज मात्र क्यालकुलेट गर्यो। तर कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ भन्दाखेरि हरेक वर्षको ब्याजलाई के बनाइदिने, अर्को वर्ष साबा बनाइदिन्छ क्या। जस्तै 1 लाख तपाईँले पैसा लिनुभयो, 1 लाख पैसा लिनुभयो, 1 लाख पैसाको एक वर्षको साधारण ब्याज कति, सिम्पल नै हेर्छौ पहिलो वर्षको फर्स्ट इयरको सिम्पल इन्ट्रेस्ट कति भन्दाखेरि 1 वर्षको सिम्पल इन्ट्रेस्ट भनेको PTR by 100 हुन्छ नि जुन हो, त्यो अर्को वर्षको लागि त्यो फेरि के हुन्छ, अमाउन्ट हुन्छ क्या, अमाउन्ट बनाइदिने त्यसलाई। अब सिम्पल इन्ट्रेस्ट प्लस प्रिन्सिपल गरेर जुन हुन्छ त्यो अर्को वर्षको प्रिन्सिपल भयो। अब फेरि अर्को वर्ष के गर्ने, यसको इन्ट्रेस्ट निकाल्ने, फेरि अर्को वर्ष भनेको हरेक पर एनुअल भनेको हरेक वर्ष, पर 6 मन्थ भनेको हरेक 6 महिनामा, पर मन्थ भनेको हरेक महिनामा तपाईँको जुन इन्ट्रेस्ट आएको छ, जुन ब्याज आएको छ, त्यो अर्को महिनाको लागि सावा भयो भने त्यस्तोलाई कम्पाउन्ड इन्ट्रेस्ट भन्छ। बुझ्नुभयो कि बुझ्नु भएन कुरा?
इन्ट्रेस्ट र प्रिन्सिपल एक वर्षपछि फेरि प्रिन्सिपल बनिहाल्छ।
फेरि प्रिन्सिपल हो, एक वर्षको इन्ट्रेस्ट अर्को वर्षको लागि के हुन्छ, त्यो जोडेर अमाउन्ट बन्न जान्छ क्या। हरेक वर्षको अमाउन्ट चाहिँ के हुन्छ, अर्को वर्षको लागि प्रिन्सिपल हुँदै जान्छ।
तर सिम्पल इन्ट्रेस्टमा जति वर्ष भने पनि उत्तिकै हुन्छ, जति सुरुमा प्रिन्सिपल हुन्छ त्यत्तिकै।
हुँदैन, सुरुको जति प्रिन्सिपल भयो त्यति नै सधैँभरिको लागि प्रिन्सिपल त्यही हुन्छ। ल यो क्वेसन गर्नु, यो क्वेसन त मैले गर्नै परेन, मजाले गर्न सकिहाल्नुहुन्छ। यो फाइन्ड the amount भनेको छ, सिधैले अमाउन्टको फर्मुला लगाउन सक्नुहुन्छ।
सर हामीले चाहिँ यो
पी 1 प्लस आरको बाई 100 को पावर एन गर्नु। के भनेको छ? एन पी भनेको दिएकै छ, हो कि होइन? यो पी दियो, यो एन दियो, इयर पर इयर 10% भनेको यो आर दियो। फर्स्टमा इयरली हुँदाखेरि गर्न सक्नुहुन्छ, हो कि होइन? पहिलो हुँदाखेरि अमाउन्ट भनेको 6000, 1 प्लस are भनेको 10 बाई 10 बट्टा 100, पावर कति कति वर्षको लागि भनेको छ? 3 वर्षको लागि। यो पहिलोलाई। दोस्रो केस के भनेको छ? हाफ इयरली, त्यो भनेको अमाउन्ट भनेको 6000, 1 plus R by 100, 100 होइन 200 होइन, 2 इन्टु 100 200, अनि यहाँ के 2 एन भ्यालु राख्नु, सल्भ गर्नु।
200।
यो त सजिलो भयो, यो त एकदम फर्मुला बेस मात्र भयो। यस्तो सोध्यो भने एक मार्क्स सोध्ने क्वेसनहरू हो, यस्तो त के सोध्ला र?
सर यो च्याप्टरमा चाहिँ लग लिएरै गर्नुपर्छ, नलिकन गर्दा मिस्टेक हुन्छ।
कहाँ कहाँ ल
पर्दैन पर्दैन।
होइन अरू अरू हामीलाई त लग
सर एकचोटि सर एब्सोल्युट म्याक्सिमा र एब्सोल्युट।
ल लग कति बेला लिने म तपाईँहरूलाई सिकाउँछु है, सिकाउँछु। यो लग छ नि, यो लग म तपाईँहरूलाई भन्छु, सर्ट बुझ्नु भएको छ नि, सर्ट पढ्नु भएको छ नि, सर्ट घात घाताङ भन्छ नि, हो त्यो सर्टको अल्टरनेटमा आएको हो कि।
होइन सर ल।
जस्तै सर्ट त हामी सानो सानो फर्मुलाहरू जस्तै 3को पावरमा निकाल्नु त्यति बेला त गर्न सक्नुहुन्छ, हो कि होइन? 3को पावरमा आउँछ है, 4कै पावरमा आउँछ, यतापट्टिको पावर हेरेर यतापट्टि निकाल्न सक्नुहुन्छ नि, हो त्यो सर्टको रुलमा हुन्छ। तर लगले के गर्छ, त्यो त सबै ठाउँमा लाग्छ भन्ने जरुरी हुँदैन नि त। त्यो त के अरे क्यालकुलेसन हामीले ट्रायल एन्ड इरर गर्नु परेको परेन त्यति बेला, हो त्यो ट्रायल एन्ड इरर गर्नु नपरोस् भनेर लगाउँछ के। जस्तै एउटा इक्जाम्पल म तपाईँहरूलाई दिन्छु, यहाँ हेर्नु है। अघि हिजो हामीले क्वेसन गर्दाखेरि जस्तै अहिले नै त्यो आरको पावर एन माइनस वानवाला केस थियो कि थिएन? यो तपाईँलाई आरको पावर 5 इक्वल्स टु यतापट्टि 6 5 8 9 भ्यालु आएर मानौँ यति। अब यसको यतापट्टि त चेक गरिराख्नु परेन, गरिराख्नु पर्छ त। अब 2को पावर एकचोटि राखेर, 2को पावर 5 राखेर, 3को पावर 5 राखेर, 4को पावर 5 राखेर चेक गरिराख्नु परेको परेन? त्यो ट्रायल एन्ड इरर मेथड भयो।
पर्यो।
यस्तो ट्रायल एन्ड इरर केसमा हामीले के गरिदिन्छौँ, लग लिइदिन्छौँ दुवैतिर। लग लिने बित्तिकै के हुन्छ, यो लग आरको पावर 5 हुन्छ, यतापट्टि के हुन्छ लग यो 5 8 सरी 6 5 8 9। अब यसको भ्यालु तपाईँले लग क्यालकुलेटरमा थिचेर निकाल्न सक्नुहुन्छ। यतापट्टि के हुन्छ भन्दाखेरि यो 5 बाहिर आउँछ अनि यो लग के हुन्छ आर हुन जान्छ। लग आर इक्वल्स टु यतापट्टिको भ्यालु आउँछ अनि यतापट्टिको भ्यालु तपाईँले निकाल्नुहुन्छ अनि लग आर बराबर यतापट्टिको यो 5 डिभाइड गरेर एउटा भ्यालु निकाल्नुहुन्छ। अब यसपछि तपाईँले आर इक्वल्स टु के गर्नुहुन्छ, आर बराबर यतापट्टिको भ्यालु मानौ आयो भने अब के गर्नुहुन्छ, आर बराबर anti log 5, anti log 5। त्यो भनेको साइन थिटा बराबर 50 भयो भने साइन इन्भर्स थिटा गर्नु भन्ने जस्तै हो क्या। सिफ्ट साइन इन्भर्स गरे जस्तै अब के गर्ने, एन्टी लग आउने बित्तिकै के गर्छौँ हामीले, लगलाई एलओजी थिच्छौँ भने एन्टी लगको लागि के गर्छौँ, सिफ्ट लग थिच्छौँ, सिफ्ट लग गरेर भ्यालु निकाल्छौँ। त्यति बेला के भनेको त्यो सर्ट रुलहरूलाई, सर्ट रुलहरू चाहिँ के अरे ट्रायल एन्ड इरर बेस भयो अरे, त्यसलाई चाहिँ सिम्प्लिफिकेसनको लागि सिधै टु the point सल्युसनको लागि के गर्यो, एन्टी लग र लगको कन्सेप्ट ल्याएको है।
सर एकचोटि फेरि भनिदिनु न, एन्टिलग कसरी हाल्ने क्यालकुलेट?
सर एउटा क्वेसन सर हेरिदिनु सर।
सिफ्ट गरेर है, सिफ्ट थिचेर लग थिच्नु एन्टी लग आउँछ।
सर हजुर सर।
सर फेरि 10को
हजुर हजुर,
हजुर एउटा क्वेसन सर हेरिदिनु सर सिम्पल इन्ट्रेस्टको।
पावर
10को पावर आउँछ हो, यस सिफ्ट थिचेर लग गर्दा 10 आउँछ, एलएनमा चाहिँ आउँछ। तपाईँले कुन क्वेसन भन्नु, वाट्सएपमा पठाउनु भयो कि के?
होइन सर यस्तैमा भन्छु नि सर.
ल भन्नु त ल,
Sir, the difference between simple interest and compound interest of certain sum for 2 year.
गर्छौँ है त्यो क्वेसन, त्यो गर्छौँ, त्यो क्वेसन गर्छौँ, त्यो क्वेसन गर्छौँ, नआत्तिनु।
Sir यही बेला सर भोलि सर इक्जाम छ सर, यस्तै आउने हो।
ए भोलि नै छ तपाईँको इक्जाम? ल भन्नु
हजुर
हो, तर म गरिदिन्छु।
ल, के भयो रे?
सर।
यो क्वेसन यहाँ छ है, म यहाँ गराउँछु अहिले। भर्खर जुन क्वेसन तपाईँले भन्नुभयो नि, हेर्नु यहाँ छ है। Find the compound deposit in how many years will sum the sum.
Common question हो सर, त्यो आइरहेको छ, त्यही भएर ठिक छ म।
यहाँ हेर्नु यही क्वेसन छ है, हेर्नु है। The difference between the simple and compound interest is this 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 भनेर यस्तो क्वेसन राखेको छु म।
हजुर।
यो क्वेसन इम्पोर्टेन्ट क्वेसन हो, आउँछ मलाई थाहा छ। ल यही गर्नुहुन्छ पहिला त्यसो भए।
गरिदिनु सर, एउटा इम्पोर्टेन्ट हो सर।
ल यही क्वेसन पहिला, यसको डिफरेन्स कहिले भ्यालुलाई यही गरिदिउँ। ल यही क्वेसन पहिला गरिदिन्छु म आज। सिम्पल इन्ट्रेस्ट र compound interest on the given sum of money भनेको छ फर 3 इयर, तर पैसा पी भनेको दिएको छ त छैन नि, छैन है पीको भ्यालु।
एक्स।
त्यो फर्स्ट केसमा है, फर फर्स्ट केसमा हेरौँ है, फर्स्ट केसमा हेरौँ त। फर्स्ट केसको लागि पी बराबर कति राख्ने, पी नै राखे पनि भयो, एक्स राखे पनि भयो। एन बराबर कति दिएको छ, 3 इयर, अनि 5% दिएको छ, त्यति नै होइन।
अनि त्यसो भए यसको त सिम्पल इन्ट्रेस्ट तपाईँले निकाल्न सक्नुहुन्छ। सिम्पल इन्ट्रेस्ट भनेको कति? PNR by 100। समस्या भएन यो। पी भनेको एक्स, एन भनेको 3, आर भनेको 5 बाई 100 गर्नुहुन्छ, त्यो भनेको 0.15 आउँछ जहाँसम्म मन लाग्छ। एक्सकै टर्ममा आयो, जस्तो आयो त्यसकै टर्ममा लेखिदिने। अनि कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्न सक्नुहुन्छ। फेरि कम्पाउन्ड इन्ट्रेस्ट भनेको भने P 1 plus R by 100को power N minus 1। Compound interest पनि निकाल्नु त्यस्तै। पी भनेको थाहा छैन, पी भनेको एक्स भयो, अनि यो भनेको 1 प्लस are भनेको कति छ? 5 बाई 100को पावर 3 माइनस 1। यहाँबाट पनि भ्यालु निकाल्नुहुन्छ भने समथिङ एक्स आउँछ। यो भ्यालु निकाल्नु, यो भ्यालु निकाल्नु, यो 1.05को पावर 3 माइनस 1 गर्नुहुन्छ, 1 पोइन्ट समथिङमा आउँछ भ्यालु, जिरो पोइन्टमा आउँछ, जिरो पोइन्टमा, सरी जिरो पोइन्ट कति आउँछ?
0.57157।
0.157 आयो होइन।
हजुर सर।
ल यति आयो। के भनेको छ? Difference between simple and compound interest भनेको छ। अब भनेपछि ठुलो त अभियसली कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ, हुन्छ कि हुँदैन? त्यो भएर कम्पाउन्ड इन्ट्रेस्टबाट सिम्पल इन्ट्रेस्ट गरेर कति निकाल्ने, कति आएको छ?
हुन्छ। 15 25।
15.25। त्यसो भए कम्पाउन्ड इन्ट्रेस्ट भनेको 0.157 x minus 0.15 x बराबर 15.25। यहाँबाट गर्नुहुन्छ भने यो 0.007 x equals to 15.25। यहाँबाट भ्यालु निकाल्नुहुन्छ एक्सको 15.25 divide by 0.007, जुन भ्यालु आउँछ that is the sum भनेको छ। त्यही सम निकाल्न भनेको छ होइन, त्यो एक्सको भ्यालु निकाल्न भनेको छ। अनि सिम्पल इन्ट्रेस्ट निकाल्न भने एक्सको भ्यालु यहाँ राख्ने, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न भने एक्सको भ्यालु यहाँ राख्ने। सजिलो छ है, गाह्रो छैन यो। यसको अलिअलि क्वेसन बाँकी भयो, अब यसको अलिअलि बाँकी भएको क्वेसनहरू अनि डिप्रिसिएसन भोलि पढ्छौँ है।
हस् सर, हस्।
आजलाई यति नै गरौँ, धेरै प्रेसर तपाईँहरू टक्कमा नलिनु होइन, एकैचोटि फेरि धेरै हुन्छ है त। सजिलो इजिली तरिकाले सल्भ गर्ने, केही पनि छैन, गाह्रो छैन। यो च्याप्टर एकदम सजिलो सजिलो च्याप्टरहरू हो यो, अबको च्याप्टरहरू चाहिँ, त्यो भएर नआत्तिनुहोस् है त। ल आजलाई यति गरौँ, त्यसो भए thank you class.
Sir तपाईँ आफ्नो नम्बर लेख्नु वाट्सएपमा, क्वेसन भयो भने सेन्ड गर्छु।
सेन्ड गर्नु है। ल अथवा क्वेसन सल्भ गर्दाखेरि कहाँ अड्किनु भयो त्यो पोइन्ट पनि गर्दा पठाउँदा हुन्छ है मलाई, सर म यहाँ अड्केँ है, यसपछि के गर्ने भनेर त्यसरी पठाउनुहुन्छ है। म अनलाइन आएर कति बेला हुन्छ कति बेला भ्याउँछु म त्यति बेला जति बेला क्वेरीहरू सल्भ गरेर पठाइदिन्छु है। ल आजलाई यति गरौँ त्यसो भए है। ल त्यसो भए आजलाई यति गरौँ, thank you class.
हस् सर, Thank you sir.